यहाँ बसेको
दाइले आफ्नै तरिकामा गफ गरिरहनु भएको होइन।
त्यस्तो हो कि। अनि पछि ड्युटी आयो, ड्युटी एकजना भाइ आएको थियो मसँग, उहाँहरू गाडी चारवटा छ।
दाइको गाउँ देखाइरह।
अब भन्छ यो भर यो भर यो भर यो माल हाल, यो पुरा यो टाउको नि बुक गर्छ यार, के हाल्ने के हाल्ने, हाल्नु त हाल्यो तर कति हाल्नु थाहा भएन कि। अनि पछि अब हाल्नु त हाल्यो, राम्रो हाल्यो होला, त्यो जो छोड्यो नि खै के भयो के भयो, भोलिपल्ट के कम भयो कि माल, फेरि कोहीबाट कमेन्ट आउँछ भन्ने कि। अनि पछि सबै भयो। अनि भोलिपल्ट जब 12 बज्छ नि फेरि गाडीहरू वापस आउँछ कि, नाइटमा गएको गाडीहरू। अनि पछि ढुक्क भयो कि अँ ठिक छ, अँ गरेछ त्यो त्यस्तो के खुसी लाग्यो, अस्ति भेट भयो, रमाइलो लाग्यो।
मैले पनि त्यो दिन मोबाइल पनि वहीँ छोडिदिएँ, मोबाइल ध्यान गयो, त्यो भिजा लेबरको ध्यान गयो।
अँ के त्यस्तो गरेर हुन्न कि, ध्यान सबै कुराहरू गर्नुपर्छ।
हतार हतार भयो क्या तपाईँ, नन्तर गाडी छोड्दैन त बत्त भइगयो।
अँ त्यो भएर हो कि। फेरि मलाई यस्तो हुन्छ कि म त्यस्तो हतार नगर्ने होइन, फेरि अरू सबै केटाहरू बिहान ड्युटी हुन्छ, त्यो 3 जनाको नाइट ड्युटी छ। म गइनँ भने फेरि म बस्यो भने सबै सेयर मैले बोक्नुपर्छ, किनभने त्यहाँ दुईवटा गाडी दिएको हुन्छ क्या, गाडीहरू धेरै छ। अनि त्यो भएर अनि पछि म गइनँ भने फेरि त्यो सबै कामहरू रद्द हुन्छ, फेरि मलाई नै गाली गर्छ, फेरि अलिकति हुन्छ जिम्मेवारी त गर्नु पऱ्यो, अनि त्यो भएर जानै पर्ने हुन्छ क्या। अनि त्यो भएर अलि हतारको बसाइ भयो, तर बसाइ चाहिँ राम्रो भयो फेरि हाम्रो है। जिन्दगीमा के छ र, खुसी लाग्छ केटाहरूसँग भेट हुन्छ। अब यति बेला यस्तै म पहिला एक्लै एक्लै थिएँ, कहाँ जाने घुम्नु, कसलाई भेट जाने, कमसेकम आफ्नो छोरा भतिजालाई भेटेपछि अब त्यो किसिमको साट्न पाइन्छ क्या, झन् खुसी लाग्छ क्या आफूलाई। अब त्यति बेला त अब पहिला त हामी सुरु सुरुमा आएर कोही थिएन कि आफ्नो भन्ने मान्छेहरू। म त अझै के सोध्छु भने हाम्रो गाउँ केटा अझै आउनु के होइन, अझै आएपछि अझै 15-20 जना 25 जना भए रमाइलो हुन्छ नि त होइन। बरु कोठामा ठाउँ नभए बाहिरै पार्किङतिर बसेर रमाइलो गरौँ न भन्ने लाग्छ क्या मलाई त।
चेतना छैन, जानुपर्छ भन्ने छैन।
अब उनीहरू अब तिनीहरू भनेको कस्तो भने वास्ता नगर्ने अलिअलि भन्ने खालको। हामी भनेको हामी हाम्रो आफन्त भन्दा पनि हाम्रो गाउँ जो छ नि 2 नम्बरको सबै आए पनि हामीलाई आफ्नै जस्तो लाग्छ। त्यो हामीले त्यो व्यक्ति होइन नि त, हाम्रो पुरै दार्माको मान्छेहरू आए पनि हामीलाई भेटे पनि अब आफ्नै भाइ जस्तो, आफ्नो दाइ जस्तो, आफ्नै काको बाबु जस्तो लाग्छ क्या
बिल्कुल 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 राइट कुरा भन्यो नि त।
होइन। त्यस्तो हो। जस्तो दार्माबाट त्यो अब माथि थानाको छ एकजना दाइ मलाई, अब त्यो मेरो दाइ त होइन नि त साक्कै, तर आफ्नै दाइ जस्तो लाग्छ, उहाँले मलाई त्यस्तै मान्नुहुन्छ।
एकदम सही कुरा हो है।
अनि त्यस्तो छ। त्यो भएर आज हाम्रो जोरी भाइसँग बल्ल बल्ल दोस्रो भेट भयो। पहिला चाहिँ भेट हाम्रो उता सिसाटीमै भएको थियो, त्यो भएर त्यो भेट अलिकति हाम्रो खल्लो भयो क्या, हतारको भयो क्या।
अब टाइम पनि नै
टाइम पनि नै गरिबको ठाउँ गरिबको बेला।
गरिबीले त त्यति
अहिले चाहिँ अब भेट्नै पर्यो भाइलाई पनि भनेर फेरि
यही हो, आगलागी भयो, रिपेरिङ गर्न जस्तो बनाएको।
यो है ए उति बेलाको होइन हो। क्यामेरा म्यान फेरि के गर्छ फेरि?
गाडी आमा छ है, गाडी आमा छ, गाडी पनि आइरहेको छ होइन।
योभन्दा पहिला, योभन्दा लगभग लगभग कुन महिनामा हो यो? अगस्तमा हो कि त्यस्तो लाग्छ मलाई।
ल ल ल ल गाडी अब फाइनली
त्यति बेलाको त्यो यो बिल्डिङ त रिपेयर गरेर फेरि मान्छेहरू बसाल्छ कि।
पुरै सिसा प्याकिङ।
अँ
फेरि मरिँदै।
भएर भएर यहाँ डोरी हालेर हाम फाल्यो।